समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। यस मन्दिरको शिलान्यास मिति 2066 12/1/11 मा मन्दिर आजीवन संरक्षक स्वर्गीय समाजसेवी शालिग्राम पाठक र स्वर्गीय गरामनी गाविस सचिव बुद्धिप्रसाद पौडेलज्यूको संयुक्त बाहुलीबाट शिलान्यास सम्पन्न गरिएको थियो र निर्माण व्यवस्थापक संयोजक समितिमा रही श्री ओम प्रकाश श्रेष्ठज्यूले कार्य सञ्चालन गर्दै आउनुभएको जानकारी गराउँदछु। मिति 2067 11/19 गते निर्माणको कार्य रहँदा रहँदै सोही मितिमा पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौलाज्यूको बाहुलीबाट मन्दिर समुद्घाटन सुसम्पन्न भएको जानकारी गराउँदछु। उक्त मितिदेखि शिव महापुराण प्रारम्भ भएको थियो। यस मन्दिर निर्माण गर्नका लागि सुरु अवस्थामा यसै गाउँ टोल निवासी हाम्रा भाइ छोराहरू 13 जनाले वैदेशिक रोजगारबाट आफ्नो समस्यालाई खपेर घाँस कटाई 10 धुर जग्गा खरिद गरिदिनु भएको र मन्दिर निर्माण भएको समितिको तर्फबाट जानकारी दिन चाहन्छु। यो प्रेरणालाई महापुराण वर्तमान समितिले आयोजना गरेर सो पुराणबाट सङ्कलित रूपमध्येबाट मन्दिर पश्चिमतर्फबाट जोडिने गरी टिकादेवी कणरियाज्यूबाट विगतमा नै 10 धुर जग्गा दान दातव्य प्रदान गर्नुभएको र हाल राजेन्द्र कणरियाज्यूसँग मन्दिर सञ्चालक समितिले 10 धुर जग्गा 6 लाखमा खरिद गरेको र अब मन्दिरको जम्मा जग्गा 1 कट्ठा 10 धुर रहेको जानकारी समितिको तर्फबाट गर्दछु। र संरचना निर्माणकै क्रममा समितिलाई बिनपा 10 वडा कार्यालयबाट रु 1 लाख माग गरी आएको रकमले अगाडिको छत ढलान गरिएको जानकारी गराउँदछु। यो ढलान वडा कार्यालयबाट चाहिँ प्रदान भएको 1 लाख रुपियाँ निकासा गरेर। साथै निर्वाचन क्षेत्र नम्बर 3 सांसद विकास पूर्वाधार योजनाबाट 2,50,000 मध्येबाट कन्सल्टेन्सी कटाई रु 2,38,000 2,38,000 बराबरको च्यानल गेट, ग्रिल, घेराबारा, ट्रली, टिन छाना, ट्रसको काम गरेको प्रस्तुत गर्दछु। अब यस समितिको आगामी भावी लक्ष्य उद्देश्य भनेको सामुदायिक भवन हलको अति आवश्यक भएको हुँदा समितिको तर्फबाट अघि यहाँ उद्घोषक मित्रले भन्नुभयो कुनै आफूको कमी कमजोरी छ भनेदेखि भन्नुहोस् भनेर भन्नुभयो। यो सामुदायिक भवन बनाउनु चाहिँ यो समितिबाट कमी कमजोरी भएकै हो, यसमा चाहिँ कमी कमजोरी नै हो, आफ्नो गल्ती पनि औल्याउनुपर्छ, यो कमी कमजोरी भएकै हो। सामुदायिक भवन हलको अति आवश्यक भएको हुँदा समितिको तर्फबाट सम्बन्धित निकायसँग माग गर्ने सबैमा आह्वान गर्दछु र हाल यस समितिमा 13 जना सदस्य रहेको जानकारी गर्दछु। अब आगामी दिनहरूमा हाम्रो आफ्नो टोल क्षेत्र बनाउन रहनेछौँ। नैतिक परम्परा संस्कार नै धर्म हो। धर्म बिना जिउन सकिन्न। पाश्चात्य धर्मलाई अङ्गीकार नगरौँ। परधर्म भयावह। आफ्नै जननी भूमिलाई पूजन गरौँ। आउने सन्ततिलाई संस्कार दिउँ। कुलत कुसंस्कारबाट टाढै रहने शिक्षा दिउँ। नववर्ष 2080 सालले सबैको मनमा शान्ति होस्, धर्मको नाममा राजनीति नहोस्, विश्वमा शान्ति छाओस्। अन्त्यमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन। सबैलाई शान्ति होस्, घाइते दिन कसैले नहोस् भन्दै यो प्रतिवेदनलाई म यहीँ अन्त गर्दछु। ओम नमः शिवाय।